हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज म तपाईहरुको लागि क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीले ल्याउन लागेको आइपिओको सम्पूर्ण अपडेट आज तपाईहरुको अगाडि लिएर आएको छु। सो आउनुस् भिडियोलाई अगाडि बढाउँ। तर भिडियोलाई अगाडि गर्नुभन्दा पहिला भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गरिदिनु होला साथीहरू, किनभने आगामी दिनमा पनि हामी यस्तै यस्तै आइपिओ र एफपिओका ताजा ताजा जानकारीहरू तपाईहरुको अगाडि ल्याउनेछु। सो भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गरिदिनु होला साथीहरू। साथै तपाईहरुको कुनै जिज्ञासा वा प्रतिक्रिया छ भने कृपया कमेन्ट गरिदिनु होला साथीहरू। आउनुस् भिडियोलाई अगाडि बढाउँ। साथीहरू, क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड चाहिँ माइक्रो लाइफ इन्सुरेन्स अन्तर्गतको आइपिओ निष्कासन गर्ने मध्येमा यो तेस्रो कम्पनी रहेको छ साथीहरू। यसभन्दा अगाडि गार्जियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले आइपिओ निष्कासन गरेर यसको दोस्रो बजारमा समेत कारोबार भइरहेको छ साथीहरू। र दोस्रो कम्पनी भने अहिले चाहिँ निष्कासन खुला रहेको छ, जुन कि रहेको छ नेपाल माइक्रो इन्सुरेन्स लिमिटेड कम्पनी, जसमा अझ 2 दिन रहेको छ। भोलि बिदा पर्न गएकोले यसमा भोलिसम्म आवेदन दिन पाउनेछौँ साथीहरू। सो अब आउनुहोस् क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको बारेमा, आइपिओको बारेमा जानौँ। क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले 22,50,000 किता मध्येको 10% हुन आउने 22,500 किता वैदेशिक रोजगारीमा गएका नेपाली नागरिकहरूका लागि पहिला नै निष्कासन गरिसकेर र यसको रिजल्ट पनि आउने बेला भइसकेको छ र बाँकी रहेको 18,45,000 किता सर्वसाधारणहरूका लागि निष्कासन गर्ने भएको छ। कम्पनीको आइपिओ भने यही फागुन 22 गतेदेखि सर्वसाधारणहरूका लागि निष्कासन गर्ने भएको छ। हामीहरूले यसमा हामी सम्पूर्ण सर्वसाधारणहरूले यही फागुन 22 गतेदेखि कम्पनीमा आवेदन दिन, कम्पनीको आइपिओमा आवेदन दिन पाउनेछौँ साथीहरू। सो अब आउनुहोस् कम्पनीको बिक्री प्रबन्धकको बारेमा भन्नुपर्दा कम्पनीको बिक्री प्रबन्धकमा भने NIMB S capital रहेको छ, जसअनुसार कम्पनीमा मिनिमम 10 कितादेखि लिएर अधिकतम 10,000 कितासम्म आवेदन दिन पाउनेछौँ साथीहरू। र कम्पनीको अब इक्रा नेपालले कम्पनीको आइपिओलाई डबल बी रेटिङ प्रदान गरेको छ, जसको अर्थ कम्पनीमा लगानी गर्नु यसमा चाहिँ जोखिम चाहिँ मध्यम रहेको बुझिन्छ साथीहरू। अब आउनुहोस् कम्पनीको बारेमा अब अगाडि भन्नुपर्दा
कम्पनीले नेपाल इन्सुरेन्स बोर्डबाट सन् 2023मा लाइसेन्स प्राप्त गरी आफ्नो कार्य सञ्चालन गरिरहेको छ। 2023 देखि नै यो कम्पनी रजिस्टर भएर सञ्चालन भइरहेको छ साथीहरू, जसको कम्पनीको हेड अफिस पनि सुर्खेत रहेको छ भने र यसको रजिस्टर अफिस भने सानेपा ललितपुर रहेको छ साथीहरू। अब यो कम्पनीमा यसका लगानीको र सेयर होल्डरको बारेमा भन्नुपर्दा क्यापिटल यसमा चाहिँ हिमालय रिइन्सुरेन्स लिमिटेडको 21.43% र मेट्रो क्यापिटल प्राइभेट लिमिटेडको 16.62% र मिस्टर किसन लाल दुर्गा 6.667% र केआरएस इन्भेस्टमेन्ट प्राइभेट लिमिटेडको 6.67% र एमएस सङ्गीता देवी मोरेको 3.97% र मिस्टर अनुपम राठी 3.33% र among others the company is preparing. साथीहरू, कम्पनीको आइपिओमा भने सर्वसाधारणहरूले यही फागुन 22 गतेदेखि आइपिओमा आवेदन दिन सक्नेछन्, जसमा फागुन 22 गतेदेखि लिएर छिटोमा फागुन 26 गतेसम्म यसमा आवेदन दिन सकिनेछ भने यसमा र 26 गतेसम्म पनि आइपिओ पुरा बिक्री नभएको खण्डमा भने कम्पनीको आइपिओमा भने हामीहरूले यसमा चैत 7 गतेसम्म आवेदन दिन पाउनेछौँ साथीहरू। यदि कम्पनीको आइपिओ 22 गतेदेखि लिएर 26 गतेसम्ममा पुरा बिक्री भयो भने हामीहरू 26 गतेसम्म यो चाहिँ यसको अन्तिम आवेदन दिने मिति हो भने यदि 26 गतेसम्म पनि यसको पुरा बिक्री भएन भने यसमा हामीहरूले चैत 7 गतेसम्म आवेदन दिन पाउनेछ साथीहरू। साथीहरू, यी थियो क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले ल्याउन लागेको आइपिओको बारेमा सम्पूर्ण अपडेटहरू, जुन कि यो आइपिओ भने सर्वसाधारणहरूका लागि रहेको छ। हामी सबै जेनरल पब्लिकहरूले यसमा आवेदन दिन पाउनेछौँ, किनभने कम्पनीले वैदेशिक रोजगारीमा गएका नेपाली नागरिकहरूका लागि पहिला नै आइपिओ निष्कासन गरेर यसको बाँडफाँड हुने बेला पनि भइसकेको छ साथीहरू। तपाईँहरूलाई यदि कुनै जिज्ञासा वा प्रतिक्रिया छ भने कृपया कमेन्ट गरिदिनु होला साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनको लागि धेरै धेरै धन्यवाद।